मलाई एउटा कुरा चाहिँ के काम गर्दाखेरिको अनुभवमा के कस्तो भन्दाखेरि त्यहाँको 101 ब्रेनहरूसँग काम गर्नुपर्छ नि त हजुरहरूले त, होइन, साइन्टिस्टहरूसँग त्यसरी काम गर्ने होइन, त्यस्तो केही अनुभवहरू के हजुरको यो चाहिँ नि सेयर गरौँ न त, यस्तो खालको कहिले इन्ट्रेस्टिङ कुराहरू पनि भइदिन्छ क्या काम गर्दै जाँदाखेरि, त्यस्तो खालको केही छ जसलाई चाहिँ हामीलाई सेयर गर्नलाई?
त्यही हो, अब जुन किसिमको मान्छेहरू भेट हुन्छ अमेरिका मात्रै होइन, अब ट्राभल गर्दाखेरि विभिन्न देशमा जाँदाखेरि
ट्राभलको अनुभव पनि हुन सक्यो, किनभने हाम्रो त कति अब 126वटा देश त ट्राभल
ट्राभल जाँदाखेरि त्यहाँको बेस्ट भनौँ न, बेस्ट मान्छेहरू साइन्टिस्टहरू चाहिँ भेट हुन्छ, उनीहरूसँग काम गर्नु साह्रै रमाइलो होइन। अनि इन्ट्रेस्टिङ कुरा के भने अब सबैले चाहिँ हुन्छ नि एकदम म सानो मान्छे, मैले के पनि गरेको छैन, राम्रो एकदम ठुल्ठुलो साइन्टिस्टहरूले पनि मैले के पनि गरेको छैन, म त सानो, त्यस्तो खालको फिल गरेको देख्दाखेरि चाहिँ हुन्छ नि, त्यस्तो मान्छेहरूसँग भेट्दाखेरि त्यस्तै आएर अब
नझुकेको कहाँ छ र भन्ने हाम्रो त पहिल्यै थियो नि होइन, फलेको वृक्षको आगो नझुकेको कहाँ छ र, कस्तो राम्रो कविताको। कति मान्छेहरू मैले पनि जुन एकदमै नलेजेबल मान्छेहरू भेटिन्छ नि, कस्तो डाउन टु अर्थ के कस्तो।
अनि अब पोलिटिसियनसँग पनि, अब पोलिसी मेकरहरूसँग पनि इन्टरेक्सन गर्नुपर्ने हुन्छ। अब च्यालेन्जिङ कुरा हामीले डेटाले यस्तो भन्छ भन्दाखेरि उनीहरूलाई त्यो डेटा मन परेन भने अलिकति डिफिकल्ट सिचुएसन हुनसक्छ होइन। तर अब चेन्ज हुँदैछ सिचुएसन। पहिला चाहिँ हामीले सेटेलाइट मै देखाए पनि म यो मान्दिनँ भन्ने नेताहरू पनि थियो होइन। तर अहिले चाहिँ अब मलाई यस्तो चाहियो, सेटेलाइटको डेटा चाहियो भन्ने चाहिँ ट्रेन्ड चाहिँ बढ्न थालेको छ। इन्फर्मेसन डेटाहरू पोलिसी मेकर पोलिटिसियनहरूले पनि त्यो चाहिँ खोज्न थालेको छ। पहिला पहिला चाहिँ त्यो मान्दैन थियो, सेटेलाइटबाट आएको कुरा हामी मान्दैनौँ भन्थ्यो। अब अहिले आएर त पोलिटिसियन मात्रै होइन कि हाम्रो न्युज मिडियाहरूले पनि सेटेलाइट इमेजहरू युज गरिरहेछ होइन। तुरन्तै कहाँ के घटना भयो, डिजास्टर भयो अथवा के भयो भने पनि त्यो सेटेलाइट इमेजहरू चाहिँ युज गरेर उनीहरूले चाहिँ न्युज बनाइरहेछ।